Hi everyone, good morning. यहाँहरू सबैलाई स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि अहिले चाहिँ म बिहान बिहानै सधैँ झैँ आज पनि म भिडियो बनाउन आइपुगेँ साथीहरू। अनि अब चाहिँ म पानी खान लाग्दैछु अनि चिया पकाउँछु होइन। अनि आज चाहिँ नानीहरूको छुट्टी छ नि त, अनि नानीहरूको छुट्टी भएकोले गर्दा आज चाहिँ फ्रिडम छु, पुरै खाना भरिभरि बनाउँछु। अनि अहिले चाहिँ अब पानी सानी खाने बेला अब चिया खाने बेला अब हाम्रो चिया पानी सानी खाँदै छोरोलाई होमवर्क पनि गराउँदैछु क्या। यसले चाहिँ बेलुका होमवर्क गर्न मान्दैन, अनि बेलुका होमवर्क गर्न नमानिसके पछाडि चाहिँ अहिले चाहिँ यसलाई म यहाँ होमवर्क गराउँदैछु क्या। म्याथको होमवर्क यस्तरी गराउँदैछु यसलाई मैले।
हेलो गाइस, सबैलाई स्वागत छ मेरो नेक्स्ट भिडियोमा।
भन।
अनि साथीहरू, मेरो बाबुलाई चाहिँ मैले होमवर्क गरेको कहिले पनि चित्तै बुझ्दैन।
अनि चित्त नबुझेर मामुले के गर्छु?
हान्नुहुन्छ।
हान्दिनँ, फेरि पनि मेटाएर गर्न लाउँछु। मैले चाहिँ आज यो आँपको अचार बनाउनलाई होइन, यो आँप चाहिँ हिजो मैले नुनमा अनि हर्दीमा पुरा मोलेर राखेको थिएँ नि त। अनि यसलाई चाहिँ आज म सुकाउँछु साथीहरू। अनि सुकाएर चाहिँ यसलाई म भरे नत्र भने भोलि चाहिँ यसलाई म यस्तो राम्रो अचार बनाउँछु। यो अचार बनाएको पनि म तपाईँहरूलाई देखाउँछु ल। यो दिन चाहिँ अहिले भर्खरै कस्तो पानी पर्ला जस्तो भइरहेको थियो नि त, अहिले चाहिँ फेरि यस्तो घाम लागेको छ। तर हामीलाई चाहिँ 2-3 दिन चाहिँ घाम लागेकै फाइदा छ साथीहरू, किनकि मकै सुकाउन छ नि त हाम्रो। अनि त्यो भएर हाम्रो उहाँको मकै सबै चराले खाइसक्यो। अब चाहिँ चिया। लु, यति बुबु खाऊ लु। अब चाहिँ हाम्रो चिया खाने बेला भयो। अब चाहिँ म गाई लिन जाँदैछु होइन। हाम्रो चाहिँ गाई दुहुने बेला भयो, ढिला भइसक्यो गाई दुहुनलाई। मलाई अल्छी लाग्यो क्या, अलिक टाढा छ आज चाहिँ गाई, अनि त्यो भएर अरू बेला चाहिँ नजिकै हुँदाखेरि चाहिँ अघि नै दुहुने गरेको थियो नि त। आज चाहिँ अलिक टाढा छ नि, अल्छी लागेर आयो मलाई, त्यो भएर। अब चाहिँ कोलाको सफारी आयो यसरी। एउटी चाहिँ यहाँ छे, यहाँ छे, त्यसकी छोरी चाहिँ ठुली चाहिँ होइन, सानी चाहिँ घरमा छे। मेरो बाख्राहरू चाहिँ वहाँ पर छ, मैले सबै त्यहाँनिर राखेको छु आज, त्यहाँनिर ठोकेको छु क्या। मेरो चाहिँ घामले होइन यो आँखामा कस्तो एलर्जी आइरहेछ क्या यहाँनिर। मैले लगातार घाममा खटेको 3-4 दिन भइसक्यो नि त, 3-4 दिनभन्दा पनि धेरै। अनि त्यसले गरेर यो आँखामा मेरो एलर्जी आइरहेछ। आजको गर्मी आमामामा भगवान्, यो गर्मी कहिले गर्मी जान्छ। यहाँनिर पहिला कस्तो चौरी हुन्थ्यो, अहिले त यस्तो घारी भएछ यहाँ त। पुरा मकै छरेको रहेछ। यता माथिल्लोपट्टि दिनेश अङ्कलहरूको हो नि त, अनि यता उँधोपट्टि चाहिँ हाम्रो कान्छा अङ्कलहरूको हो नि त। अनि हामी बेलबारी जाँदा कहिलेकाहीँ सर्टकट बाटो हुँदा यो बाटो पनि जान्छौँ क्या, पर निस्किन्छौँ अनि यो बाटो पनि जान्छौँ। ऊ त्यो बिचमा एउटा पोलको पुल छ सानो, त्यो हुँदै जान्छौँ। यहाँनिर चाहिँ आज अङ्कलले ब्यान्ड बनाउनलाई जोत्नु भएछ, रेडी गर्नुभएछ दिनेश अङ्कलले। उताको परको बिउ चाहिँ अलिक पुग्दैन कि अलिक क्या हो, अलिक पातलो आयो जस्तो लाग्यो। छन त्यो एउटा कोला छ। हजुर, गाई लिन हो, जाँड खान आयो। यो चाहिँ हाम्रो अङ्कलहरूको आज भाँचेको मकै हो, आज भाँचिसकियो साथीहरू। अब अझै हाम्रो 2, 3, 5 बोरा छ अझै। यो हेर्नु त, यो दिनेश अङ्कलहरूको मकै यस्तो राम्रो छ। यो त देखिँदैन रहेछ मकैको घोगा, कस्तो यत्रो यत्रो घोगा छ क्या। हुन त यो हाइब्रिडै हो, तर साह्रै राम्रो क्या, कस्तो राम्रो। कार्की बा चाहिँ आज यहाँ आएर बस्नुभएको रहेछ, पुरा घोसी अनुहार लाएर पुरा हेरिराख्नु भएको छ। खै के हेर्नुभएको त्यस्तो डर लाग्ने तरिकाले कार्की बाले। अँ, गाई लिन आएको हो। हजुर, के भन्नुभयो?
देख्नुभयो?
अँ, देख्नुभयो त।
खोइ हेर्नु त।
ए,
यताबाट ल्याउन हेर।
कताबाट ल्याउनु? अर्कोपट्टिबाट हेर्ने? लु
ए, अब चिन्छौ नि।
भयो, कस्तो देख्नुभयो?
माने राम्रो भयो, नयाँ लुगा छ।
लु उता चाहिँ रक्सी खान आउनुभएको मान्छे हिजो त के सुत्ने बेला नभइकन पुरा घर घर घुरेर सुतिरहेको थियो त।
बेलुका मैले निदाएपछि त उठाउनु सक्दैन।
अँ, म त हाँस उठेर नानी खोज्न गएको त पुरा घुरेर सुतिरहेको रहेछ। अब चाहिँ म यसलाई लान्छु। हाम्रो काली गाई यहाँ छे, काली गाई खोस्टा खाँदैथ्यो। अनि कति खायो खोस्टा, आज त मजाले भगाएको छ, मजाले। ल लान्छु म। कताबाट लानु हौ तँलाई? यतैबाट? आइज, खै खुट्टा अड्क्यो। ल आऊ बेबी आऊ। कहाँ अड्काएको हौ खुट्टा? खै
किन त्यसो गरेको?
हजुर के गरेको?
के गर्नु?
यो टावर आएन अनि।
ए, त्यसो गर्दा टावर आउँछ? केही जान्दिनँ है।
खै उठा, केही जान्नु भएन?
त्यो के लगाएको भनेर थाहा भएन।
ए यो मोबाइल समाउने हो, यस्तोरी मोबाइल समाउने हो नि त। अनि मैले यस्तोरी उचालेको चाहिँ टावरै आएन, त्यो भएर। आउँछु यता, बिउ खाइदिन्छ होला हौ, अङ्कलले मार्नुहुन्छ फेरि।
गर्दैछ।
दिनेश अङ्कलको सानीमाको छोरी अरे उहाँ चाहिँ।
गाई
गाई हाम्रो घरमा।
कहाँ हो घर?
ल चिन्नु भएन? अनि अस्ति मैले त्यत्रो मुन्टा यति दिएर पठाएको, तपाईँ अस्ति हाम्रो घरमा मुन्टा।
ए, यहाँ यो घरको बोल्नु।
अँ,
म त एक ताल दुई ताल चिनेको, म अब चाहिँ चिनेँ है।
अनि मैले अस्ति तपाईँलाई मुन्टा कति दिएर पठाएँ?
अँ, अहिले याद आयो। म त साँच्चै होला, एक ताल चिनेको मान्छेलाई चिन्दिनँ नि त।
ए अस्ति मुन्टा किन्न आउनुभयो होइन, अनि मुन्टा टिपिदिए त पैसै छैन अरे क्या लास्टमा त। पैसै दिए पनि पैसा त लिने त थिइनँ, आजसम्म एक मुठा त बेचेको छैन। अनि उसलाई चाहिँ कता पैसा लिन्थ्यो त, जाब 20 रुपियाँ। अनि मैले मन चोरेर के गर्दो रहेछ भने अब पैसा म पनि नबोलिकन बसेँ नि त। 10 रुपियाँ पैसा निकालिदिइरहेछन् क्या। तर म पैसा लिनेवाला होइन, मैले पैसा चाहिँ लिइनँ। तर अँ ढिला चाहिँ भयो नि, यतिखेर अघि दोइसक्ने। आज मम्मीले उहाँ पर लानु भएर।
भिडियो बनाउँदै बनाउँदै जानु पर्यो गाईको आफ्नो।
अनि अब यहाँ यो सम्झना स्वरूप रहन्छ भनेर यो भिडियो बनाउँदै हिँड्दैछु म। यी त्यहाँनिर छिन् अप्सरा दिदी। अप्सरा बेलुका भएपछि होइन यो छोरोलाई होमवर्क गराउन यति गाह्रो पर्छ साथीहरू, यति गाह्रो पर्छ। अगाडि बसाएर लेखाएको ह्यान्डराइटिङ यस्तो हुन्छ, क्लासको ह्यान्डराइटिङ यस्तो हुन्छ। हेर्नु न कति धेरै डिफ्रेन्ट हुन्छ। चिनी खाँदैछ अहिले, हेर्नु दाँत किरा लागेर त्यस्तै भइरहेछ, चिनी खाइरहेछ चिनी। लु छिटो।